जय गोर्खा। आज हामी अध्यक्ष मन घिसिङको दोस्रो मिरिक जनसम्पर्क अभियानको दोस्रो दिन हामी आपाको माननीय अध्यक्ष श्री सुभाष घिसिङको जन्मथलो मन्जु चियाबारीमा हिजो हामी आएर बस्यौँ र साथै आज हामी मन्जुश्री पार्कमा आपाले यो पार्क बनाउनु सुरु गर्नुभएको थियो र यही पार्कमा आपाको आज दाह संस्कार गरिएको जग्गा स्थान यो पवित्र एउटा स्थान, गोर्खाको युग पुरुषको एउटा दाह संस्कार गरिएको स्थानमा आएर बिहानै लामाद्वारा विधिपूर्वक एउटा पूजा अर्चना गरियो। यो पूजा गर्नुको मेन उद्देश्य आपालाई एउटा अब हाम्रो उयसमा हामी सधैँ कुल देवताहरूको पूजा गर्ने गर्छौँ। कुल देवता भनेको नि हाम्रो पिता पुर्खाहरू चाहिँ कुलको रूपमा हामीले पुज्ने गर्छौँ। त्यही एउटा पूजा आज हामीले यहाँ गऱ्यौँ बुद्धिस्ट धर्मको एउटा नियमपूर्वक अनुसार। र उहाँलाई आज पूजा गरेर अझै जुन जनसम्पर्क अभियान छ, जो आपाले देख्नुभएको सपना छ, जो दार्जिलिङ पहाड भारतभरिको गोर्खालाई एउटा टुङ्गोमा लगाउने जुन आपाले प्रशस्त मार्गहरू देखाएको छ, त्यसमा कुनै विघ्न बाधाहरू नआओस्। उहाँको छोराले जुन नेतृत्व दिएर आज अध्यक्ष मन घिसिङले जेएनएलएफलाई नेतृत्व दिएर जुन नयाँ ऊर्जा दिने काम गरेको छ, यसमा अझै उहाँको पनि आशीर्वाद पाऊँ भनेर आज हामीले यहाँ मन्जुश्री पार्कमा आएर हामीले पूजा गऱ्यौँ। अध्यक्ष महोदयले पूजा गर्नुभयो, उहाँको आशीर्वाद लिने सब कोसिस गऱ्यौँ र हामीले धेरै उहाँलाई एउटा खल्लो मन होस् चाहे खुसीको मन होस्, उहाँलाई स्मरण गर्ने आज एउटा मौका पायौँ। एउटा उहाँप्रति हामीले एउटा श्रद्धाञ्जली चढाउने एउटा मौका पायौँ र यो जनसम्पर्क अभियानलाई आपाको आशीर्वाद हामीमाथि सधैँ बनिरहोस् र अध्यक्षले जुन यात्रा सुरु गर्नुभएको छ, यो यात्राद्वारा जनतासँग एउटा सोझो सम्पर्क त हुन्छै हुन्छ, तर जनतालाई जुन सपना र आशा देखाएको छु त्यसलाई पनि टुङ्गो लाउने अध्यक्ष मन घिसिङको एउटा जुन जिम्मेवारी छ त्यसलाई साँचो एउटा कर्तव्य जुन छ अध्यक्षको त्यो पुरा होस् भन्ने हामीले यो इच्छाले नै आज हामी जनसम्पर्क अभियानमा छौँ र आज हामीले हाम्रो अति प्रिय अध्यक्ष सुभाष घिसिङप्रति श्रद्धाञ्जली अर्पण गर्यौँ। यही नै आजको विशेष हाम्रो।
हाम्रो खदा चढाए पश्चात, धुप बाले पश्चात आज यहाँदेखि लिएर उहाँले आफूले नै कहाँ कहाँ लानुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, यहाँ अध्यक्ष महोदयको साथमा हामी पनि साथ दिनेछौँ। तपाईँ हामी सबैजनाले साथ दिनुपर्छ र आजको दिन यति साह्रो सुनौलो दिन पर्ने, कहाँ कहाँ जानुपर्ने एउटा हामीले रुटिन बनाएको छौँ। त्यो रुटिनको आधारमा हामी जानु दरकार हुनेछौँ भन्दै तपाईँहरूलाई यो कुरो बिसाउँछु। धन्यवाद। ए हुन्छ हुन्छ हुन्छ, आउनुहोस् आउनुहोस्। यहाँ मन्जुश्री पार्कमा आपाले नै नियुक्ति गर्नुभएको अघि पछि जे जस्तो भयो आज यो सुनौलो दिनमा सुन्न सुवर्ण थप्नुको निम्ति यहाँ हाम्रो स्टाफ यहाँ सुपरभाइजर, यहाँ हाम्रो यहाँको स्टाफ आपाले चाहिँ उहाँलाई नियुक्ति गरेको, उहाँले पनि आज संजोगमा हामीलाई पनि यहाँ खदा चलाइदिने एउटा मौका दिनुहोस् भन्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद चढाइदिन्छु।
सुभाष घिसिङ अमर होस्, अमर होस्, अमर होस्। पहाडको राजा सुभाष घिसिङ अमर होस्, अमर होस्, अमर होस्। सुभाष घिसिङ अमर होस्, अमर